हामीहरू क्यारल खेल्दै आएका छौँ। 2 हप्ता भयो हामीले क्यारल खेलेको, भोलि आखिरी दिन हो क्यारलको। अनि धेरै आनन्दको साथमा, धेरै जोसको साथमा हामीले यो क्यारल अथवा क्रिसमसको यो आनन्दलाई हामीले धेरै जोसको साथमा उठाइराखेका छौँ। आज हामी हेर्नेछौँ क्यारल के हो, what is Carol. सबैले भन्नुहोस् त क्यारल। क्यारल भने के हो भन्नुहोस् त तपाईँको साथीलाई। क्यारल चाहिँ क्रिसमससँग जोडिएको छ। अब क्यारल अब कुन शब्द हो? क्रिसमस भन्छ, कसैले क्रिसमस नभन्नु भन्छ, कसैले मान्नु भन्छ, कसैले नमान्नु भन्छ। क्यारल कसैले खेल्नु भन्छ, कसैले नखेल्नु भन्छ। तपाईँले जे गर्नुहुँदैछ नि, तपाईँले सोचेर सम्झेर गर्नुहोस्। आमेन, हालेलुया। भर्खरै मैले एउटा युट्युबमा हेरिराखेका थिएँ, एकजना व्यक्ति छ नेपालमा जसको नाम अभिषेक जोशी। धेरैले अभियन्ता अभियन्ता भन्छ, अनि क्रिस्चियनहरूको क्रिटिसाइजर हो, इसाईहरूको विरुद्धमा बोल्ने, उसलाई केही थाहा छैन। म यो युट्युबद्वारा बोल्दैछु यहाँ, अनि म यहाँ चुनौती दिँदैछु त्यो व्यक्तिलाई। अनि यो मेरो बोलेको कुरो चाहिँ उहाँसम्म पुगेको होस्। यीशुको जन्म 25 तारिकै हो भन्ने प्रमाण गर्ने व्यक्तिलाई उसले कति दिन्छु भनेको छ? 25 लाख दिन्छ अरे। नेपालको 25 लाख, म त्यसलाई इन्डियाको 25 लाख दिन्छु भने चाहिँ नेपालको 40 लाख हुन्छ। मैले क्रिसमस 25 तारिक भनेर मैले प्रमाण गर्नु पर्दैन, किनभने तिम्रो जन्मतिथि जो छ नि, त्यो जन्मतिथिले चाहिँ के बताउँछ? के बताउँछ? प्रभु यीशुको जन्म दिवसलाई मनाउँछ। आमेन बताउँछ त्यसले। नेपालमा के गते चल्छ? हजुर, नेपालमा गते भन्नुहुन्छ होइन? हजुर, तपाईँ बाहिर निस्केपछि, नेपालबाट बाहिर निस्केपछि त हाम्रो क्रिस्चियन क्यालेन्डर चलाउनु पर्यो नि त। नेपालको यति तारिक जन्मेको भन्ने चल्दैन, इन्टरनेसनल डेट बताउनु पर्छ। त्यो चाहिँ हो प्रभु यीशुको जन्म दिवससँग सम्बन्धित कुरो। आमेन। मैले 25 तारिकै हो होइन म त्यो बताउँदिनँ, तर म उसलाई एउटा च्यालेन्ज चाहिँ के दिन्छु भने, उसले आफ्नो 5 पुस्ताको डेट चाहिँ बताओस्। उसको बाउ, बाजे, बराजु, खराजु, तराजु के भन्छ त्यसलाई, 5 पुस्ताको डेट चाहिँ बताओस्। उसको कहिले चाहिँ बाजेहरू बराजु जन्मेको रहेछ डेट बताओस्, अनि प्रुफको साथमा 5वटा पुस्ताको बताओस्। म जति भन्छ म त्यो उसलाई म दिन्छु। अनि उसले पनि भनेको छ म क्रिस्चियन हुन्छु भनेको छ। कतिजनालाई यहाँ चर्चमा बाजेको डेट, जन्मेको डेट थाहा छ? कोही छ? हजुर, न्यू जेनेरेसनलाई बाजेसम्म थाहा छ अरे। हजुर, बाजेको बाउको त्यो डेट पनि बहुत मुस्किलले, किनभने त्यो बर्थ सर्टिफिकेट हुँदैन थियो नि त। कृष्ण अष्टमी कुन तारिक हुन्छ त्यसको के प्रुफ छ? छ भन्नुहोस् त। दसैँ कति तारिक हुन्छ त्यसको प्रुफ छ? कहिले हो? मान्दै आएको छ हौ, मान्दै आएको छ, मानिराखेको छ। हामी पनि क्रिसमस मान्दै मान्दै आएको छौँ अनि मान्दै जानेछौँ। आमेन।
हामीलाई कसैले मान्नु पर्दैन, हामीलाई कसैले हामीले जवाब दिनु पनि पर्दैन। पहिलो कुरो त जुन क्यालेन्डर हामी प्रयोग गर्छौँ, जुन डेट हामी प्रयोग गर्छौँ, त्यसले प्रमाण गर्छ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको थियो। आमेन। भनेपछि संसारको हरेक देशले, चाहे त्यो हिन्दू देश होस् चाहे मुस्लिम देश होस्, उनीहरूले जुन चाहिँ हामी प्रयोग गर्ने क्यालेन्डर प्रभु यीशुसँग सम्बन्धित, आज कति तारिक हो? 17 तारिक डिसेम्बर 2023। यो कोसँग जोडिएको छ? लु मलाई बताउनुहोस् त। प्रभु यीशुसँग सम्बन्धित छ। त्यसले के प्रमाण गर्छ कि प्रभु यीशु ख्रीष्ट संसारमा जन्मिनु भएको थियो। आमेन, हालेलुया। यसै कारणले गर्दा हामी क्रिसमस पनि मान्छौँ, हामी क्यारल पनि खेल्छौँ। हालेलुया। यदि कसैले तपाईँलाई गलत शिक्षा दिन्छ, यदि तपाईँलाई गलत डाइरेक्ट गर्न चाहन्छ भने पहिला सिक्नुहोस्, पहिला जान्नुहोस्, अनि तपाईँले जानेको कुरो अरूलाई सिकाउनुहोस्। आमेन। तपाईँको विश्वासमा, तपाईँले चल्दै गरेको कुरामा कुनै प्रकारको घटी कमी आउनु हुँदैन। आमेन। अब बताउँछु तपाईँलाई क्यारल के हो, त्यहाँबाट म वचनमा पनि जान्छु। क्यारल चाहिँ कहाँबाट आयो? क्यारल भन्ने शब्द, अब क्यारल भन्ने त अब नेपाली शब्द, इङ्ग्लिस शब्द के भन्ने, केही त होला नि। त्यो रुट भन्छ, त्यो रुट, त्यो शब्दको रुट चाहिँ जड चाहिँ कहाँबाट भने त्यो चाहिँ फ्रेन्च ल्याङ्ग्वेजबाट आयो। कहाँबाट अरे? फ्रेन्च देशको जुन चाहिँ भनौँ न फ्रेन्च शब्दबाट क्यारोल, CAROLE, क्यारोलबाट आएको, बुझ्नुहुन्छ? अनि त्यो चाहिँ कस्तो भने क्यारोलले के बताउँछ भने यस्तो रिङ डान्स, के कस्तो अरे? हामी देख्नुभएको छ हाम्रो नानीहरू पनि मिलेर, जवानहरू मिलेर, बाउहरू मिलेर, आमाहरू मिलेर, केटीहरू मिलेर अलग अलग के बनाउँदै, गोलो बनाउँदै के गर्छ? तपाईँले ठिक गर्नुहुन्छ, जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। जसको अर्थ हुन्छ यसरी गोलो भएर के गर्ने अरे? हजुर, रिङ डान्स गर्ने हो त्यो। आमेन। जसले त्यो कुरो बताउँछ। आमेन, हालेलुया। अनि यो भर्खर सुरु भएको होइन, जो हामी क्यारल खेल्छौँ नि, यो भर्खर सुरु भएको होइन। प्रभु यीशुको 12औं प्रेरित अथवा अन्तिम प्रेरित यूहन्ना 98 एडीमा मरे। कहिले अरे? 98 इस्वीमा जब मरे, त्यसको 30 वर्ष बादमा अर्थात् 129 एडीमा पहिलो क्यारल सुरु भयो। उनीहरूले एन्जल हिम भन्ने अथवा स्वर्गदूतले गाएको भजन त्यो गाएर उनीहरूले के गर्थे? प्रभु यीशुको जन्म दिवसलाई के गर्थे? मनाउँथे। आमेन। अनि त्यति मात्र होइन, यसलाई फ्रान्सिस अफ असिसी भन्छ, जसलाई चाहिँ इसाईहरूको विश्वासका पिता भनिन्थ्यो। धेरै पिताहरू छन्। अनि पहिलो जन्मदिनको नाटक पनि 1233 गरेको थियो। के अरे? नेटिभिटी गर्छ नि, देख्नुभयो तपाईँले? क्रिसमसको बेलामा नाटक जस्तो गर्छ, सानो छोटो नाटक। यीशु अघि कसरी स्वर्गदूतले बोल्छ, कसरी योसेफ अनि मरियम आउँछ, नानी कसरी जन्मिन्छ, गोठालोहरू कसरी आउँछन्, ज्योतिषीहरू कसरी आउँछन्, त्यो नाटक हामीले धेरैपल्ट देखेका छौँ। त्यति बेला सुरु भएको। आमेन। याद गर्नुहोस्, जुन क्यारल तपाईँले मान्नु हुँदैछ त्यो गलत होइन। पहिला आफैलाई थाहा भएको होस् तपाईँलाई। आमेन। त्यसको इतिहास तपाईँलाई थाहा हुनुपर्छ, आफै कन्भिन्स हुनुपर्छ, आफैलाई पुरो रीतिले के हुनुपर्छ, तपाईँ आफै के हुनु पर्यो, आफै कन्भिन्स हुनुपर्छ। तपाईँलाई थाहा भएपछि मात्रै तपाईँ त्यो कुरोमा के गर्न सक्नुहुन्छ, दिलले गर्न सक्नुहुन्छ। यी दिनहरूमा धेरै शिक्षाहरू आइराखेको छ। युट्युबमा शिक्षाको कुनै कमी छैन, तर ध्यानसँग कसलाई फलो गर्नुहुँदैछ, कसको वचन सुन्नुहुँदैछ, ध्यानसँग। आमेन। 1833 मा क्यारलको पहिलो किताब निक्लिएको थियो। के अरे? क्यारलको पहिलो किताब निस्किएको थियो। भनेपछि अहिलेको होइन क्यारल, आज 21वीं सदीमा संसारभरिको मण्डलीले जुन क्यारलहरू मनाइरहेको छ धुमधामसँग, त्यो गलत होइन। आमेन। किनभने हाम्रो पिता पुर्खाले माग्दै आएको हो नि त। बाइबलमा क्यारल खेल्नु भनेको छ भन्छ, त्यो पनि म बताउँछु यहाँ। अनि त्यति बेला फेरि पछि गएर उनीहरू घर घरमा उनीहरूले के गर्थे, क्यारल राख्थे। आमेन, हालेलुया। घर घरमा क्यारल राख्थे अनि घर घरमा उनीहरू के गर्थे, आनन्दको साथमा भोजन गर्ने गर्थे। यसै कारणले कसैले तपाईँलाई मिसगाइड नगरेको होस्। जे गर्नु हुँदैछ दिलो ज्यानले। आमेन, हालेलुया। तपाईँले जे पनि गर्नुहुँदैछ दिलो ज्यानले गर्नुहोस्। आज धेरैजना इसाईहरूकोमा त्यो जोस देखिँदैन। पहिला तपाईँ दसैँ तिहार कसरी मान्नुहुन्थ्यो, त्यो जोस अनि अहिलेको जोसमा के अन्तर छ? यदि प्रभु पाएर तपाईँले आनन्द नै, तपाईँले आनन्दको भनौँ न, आनन्द तपाईँले अरूलाई जाहेर गर्न सक्नु भने के फाइदा? क्यारल चाहिँ नै एउटा सुसमाचार हो, एउटा सुसन्देश हो। होइन भने त चर्चभित्र मनाउनु पर्ने नि त, किन बाहिर गएर हामी गाना गाउने गर्छौँ, किन हामी नाच्ने गर्छौँ, किन सुसमाचार हामी सुनाउँछौँ? किन त्यसले चाहिँ एउटा गस्पलको काम गर्छ। हालेलुया। घर घरमा उनीहरूले खाना खाने गर्थे। अनि यो विशेष चाहिँ कस्तो भनेदेखि नि, जवानहरूभन्दा जो सुरु भयो नि त्यति बेला मिडल एज झन्डै 50देखि 60 वर्षको मानिसहरूको निम्ति त्यो एकदमै यो धेरै एकदमै भनौँ न एउटा बहुतै असल थियो उनीहरूको निम्ति। पछि गएर सब चर्चको लागि भयो, तर पहिला चाहिँ 50देखि 60 वर्षको मान्छेहरूले धेरै के गर्थे, प्राथमिकता दिन्थे। अनि यसरी रिङ भएर उनीहरूले के गर्थे, नाच्ने गर्थे अनि गाउने गर्थे। अनि पछि त्यसलाई म्युजिकमा, पहिला त कविता जस्तो हुन्थ्यो, पछि त्यसलाई म्युजिकमा हालेर, आमेन आमेन। धेरै गानाहरू छ, बडा दिनको धेरै गानाहरू छ। साइलेन्ट नाइट भन्ने गाना सबैले भन्नुहोस् त, Silent night, silent night, silent night भनेको, साइलेन्ट भनेको शान्त रात, क्रिसमस प्रभु जन्मेको त्यो शान्त रातलाई, त्यो सङ चाहिँ 733, कति अरे 733 जनाले यसलाई गाएको छ। रिकर्डिङ कति रिकर्डिङ अरे? हामी त्यो कति गाउँछ गाउँछ त रिकर्डिङ भिन्न भिन्न भर्सनको सबैभन्दा बेसी रिकर्डिङ भएको। अनि आफ्नै आफ्नै उनीहरूको के छ, कपिराइट छ। फेरि कपिराइट एउटै हुन्छ, तर यो यसको चाहिँ आफ्नो आफ्नो कपिराइट छ। 733 जना फेमस सिङ्गरहरूले गाएको छ यसलाई। कति अरे?
फेमस फेमस सिङ्गरहरूले गाएको छ यसलाई, साइलेन्ट नाइट। आमेन। कस्तो छ? साइलेन्ट नाइट। सबैले गाउँ त, होली नाइट।
All is calm, all is bright, round yon virgin mother and child.
Amen. Silent night. Hallelujah. अनि अझ एउटा joy to the world, joy to the world, the Lord has come, the earth receive the King. यो चाहिँ 391 पल्ट रेकर्डिङ भएको छ के अरे? आमेन, हालेलुया। त्यसै त होइन होला नि, रेकर्डिङ गर्नेहरू त मूर्ख त होइन होला, रेकर्डिङ गर्नेहरू पागल त होइन होला। आमेन, हालेलुया। याद गर्नुहोस्, तपाईँले क्यारल मनाउनु भएको छैन भने नि भोलि तपाईँलाई मौका छ। आमेन, हालेलुया, आमेन। दिलो जान्ने, प्रेज the lord. कुनै कसर नछोड्नुहोस्, क्रिसमस मनाउँदा कुनै कसर नछोड्नुहोस्, म तपाईँलाई बताउँछु। आमेन, हालेलुया। अब बाइबलमा क्यारल भने के भने मैले? क्यारलमा गाना गाउनु त हो नि। क्यारलमा के गर्नु हो? हामी गाना गाउँछौँ। अनि यो क्यारल चाहिँ बाइबलै हो कि होइन, त्यसलाई पनि हामी हेर्नेछौँ। आमेन। बाइबलले भन्नु पर्यो नि त हौ। मान्दै आएर ठिकै छ, एउटा मान्दै आएको छ, हामी पनि मान्छौँ। भनेपछि तपाईँले गलत गर्नुहुँदैछ, ठिकै गर्नुहुँदैछ, ठिकै गर्नुहुँदैछ। आमेन। किनभने पुर्खादेखि मान्दै आएको छ नि त हो। यो हिजोको यो स्टाइल होइन यो, याद गर्नुहोस्। लुका 2 अध्याय, लुक गस्पल च्याप्टर 2, लुका 2 अध्याय, 2 अध्यायको 8 देखि म पढ्दै जाँदैछु। अनि त्यही इलाकामा राति आफ्नो बगालको हेरचाह गर्दै बारीमा बसिरहेका गोठालाहरू थिए। भनेपछि यो रातिको समय हो, गोठालाहरूले भेडालाई के गरिराखेका थिए? चराइराखेका थिए। क्लियर भयो? अनि हेर, प्रभुका दूत, the angel of the Lord, परमेश्वरको स्वर्गदूत तिनीहरूका आए। कसका आए? गोठालाहरूका आए। र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो। भनेपछि चाहिँ जब स्वर्गदूत आए, परमेश्वरको ज्योति ती गोठालाहरूमाथि आए। आमेन। भनेपछि त्यो एरिया पुरा, त्यो ठाउँ पुरै के भयो? चम्क्यो। र तिनीहरू साह्रै डराए, किनभने कहिले पनि उनीहरूसँग यस्तो भएको थिएन। उनीहरूले स्वर्गदूत पनि देखेको थिएन, त्यस्तो उज्यालो पनि उनीहरूले देखेको थिए। यसै कारणले स्वाभाविक हो उनीहरू डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने, के भने सर हेर्नुहोस् है, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। आमेन। यो सुसन्देश जुन हामी क्यारलमा दिन्छौँ, यो सुसन्देश जुन हामी बडा दिनमा भन्छौँ, क्रिसमस भन्छौँ, यीशुको जन्म दिवसमा हामी जब बोल्छौँ, सुसमाचार सुनाउँछौँ, त्यो चाहिँ के रहेछ भन्नुहोस् त थाहा छ? बडो आनन्दको सुसमाचार। अनि यो गोठालाहरूलाई यो बडो आनन्दको सुसमाचार सुनाउने चाहिँ मान्छेहरू होइन। आमेन। पहिलो सुसमाचार प्रभु यीशु जन्मेको छ भन्ने सुसमाचार चाहिँ कसले सुनाएको हो? स्वर्गदूतले। आमेन, हालेलुया।
आमेन, हालेलुया। र बडो आनन्दको सुसमाचार, क्यारल भन्ने कुरो चाहिँ, क्रिसमस भनेको चाहिँ के अरे? बडो, सबैले भन्नुहोस् त, बडो आनन्दको सुसमाचार। बडो आनन्द भने तपाईँले बडो आनन्द भने के भनेपछि प्रभु यीशुको जन्ममा तपाईँले बडो आनन्दको साथमा मनाउनु पर्छ। आमेन। तपाईँले प्रभु यीशुको जन्मदिनलाई कसरी मनाउनु हुँदैछ? तपाईँले क्यारल खेल्नु हुँदैछ, कसरी खेल्नु हुँदैछ? मलाई खुसी लाग्दैछ हाम्रो मण्डलीबाट दुईटा क्यारल भयो, 125, 130, 135 जना नाचेको नाचेको, गाएको गाएकै। हालेलुया। जोस देखिँदैछ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। पहिलो कुरो बुझ्नुहोस्, क्यारल भन्ने कुरो, क्रिसमस भन्ने कुरो चाहिँ बडो आनन्दको सुसमाचार हो। आमेन। The gospel, good news of a great joy. अनि यो सन्देश चाहिँ मान्छेले होइन, स्वर्गदूतले ल्याएको छ। यसै कारणले हामी यो हेर्नुहोस्, अब त्यहाँबाट के हुन्छ, सबै मानिसहरूको निम्ति हुनेछ, किनकि आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ। आमेन। यो सुसन्देश स्वर्गदूतले गोठालालाई दिँदैछ। अनि के भन्दैछ? पहिलो कुरो चाहिँ यीशु ख्रीष्ट को हुनुहुन्छ? मुक्तिदाता हुनुहुन्छ। अनि यो चाहिँ खालि क्रिस्चियनहरूको निम्ति मात्रै होइन, प्रभु यीशु ख्रीष्ट चाहिँ मुक्तिदाता, सेभियर हुनुहुन्छ भन्ने कुरो चाहिँ कसलाई? पुरा संसारको निम्ति हो। जसरी स्वर्गदूतले अरूलाई भन्ने गरे, गोठाला भने, तपाईँ अनि हामीले पनि प्रभुलाई नचिन्नेहरूलाई हामीले बताउनु पर्छ। आमेन। अस्ति हामी गाउँदाखेरि नाच्दाखेरि वरिपरिका मान्छेले हेरिराखेको थियो, केही न केही त उनीहरूले सुन्यो, केही न केही त उनीहरूले देख्यो, केही न केही त उनीहरूले बुझ्यो। आमेन। अनि हामी कति आनन्दित छौँ भन्ने कुरो चाहिँ उनीहरूलाई थाहा हुनुपर्छ। येशू मुक्तिदाता हुनुहुन्छ त्यति मात्र होइन, जो ख्रीष्ट हुनुहुन्छ अरे। को हुनुहुन्छ अरे? ख्रीष्ट, क्राइस्ट, ग्रिकमा क्रिस्टोस भन्छ। प्रभु येशू को हुनुहुन्छ अरे? मुक्तिदाता। भन्नु सबैले, मुक्तिदाता। प्रभु ख्रीष्ट पनि हुनुहुन्छ, ख्रीष्ट प्रभु हुनुहुन्छ पनि लेखेको छ त्यहाँ। ख्रीष्ट प्रभु हुनुहुन्छ भनेपछि मुक्तिदाता। आमेन। यीशु को हुनुहुन्छ? तपाईँले आज क्यारल खेल्नु हुँदैछ, आज क्रिसमस मनाउनु हुँदैछ, के बताउनलाई? येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ? मुक्तिदाता हुनुहुन्छ। दोस्रो, येशू को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट भने क्राइस्ट, क्रिस्टोस भनेको, क्रिस्टोस भन्छ अभिषेककर्ता, जो अभिषेक हुनुभएको थियो अनि अभिषेक गर्नुहुन्छ उहाँले। उहाँ प्रभु पनि हुनुहुन्छ। को हुनुहुन्छ अरे? He is the Lord. Amen. He is the Savior, He is the Christ and He is the Lord. Amen. यी संज्ञाहरू प्रभु यीशुका हुनुहुन्छ। एक कुरोले चाहिँ हामीले अरूलाई बताउनु पर्छ। तपाईँको क्यारलले, तपाईँको क्रिसमसले के बताउनु हुँदैछ अरूलाई? प्रभु यीशु ख्रीष्ट को हुनुहुन्छ अरे? पहिलो कुरो को? मुक्तिदाता। दोस्रो ख्रीष्ट, तेस्रो प्रभु हुनुहुन्छ भन्ने कुरो तपाईँले अरूलाई सुसन्देशद्वारा बताउनु हुँदैछ। तिमीहरूले लपट्ने लुगाहरूमा बेरिएको बालकलाई डुँडमा सुतिरहेको भेटाउनेछौ। यो सुसन्देश, यीशु जन्मेको छ, डुँडमा छ, लुगाले लपेटिएको छ भने कसले बताउँदैछ? स्वर्गदूतले। यो सुसन्देश हो। यो बताएको कि यीशु जन्मेको छ भन्ने कुरो। अनि आज क्रिसमसमा क्यारलमा पनि हामी त्यही बताउँछौँ कि प्रभु यीशु ख्रीष्ट आजभन्दा लगभग 2000 वर्ष अगाडि प्रभु यीशु के हुनुभयो? जन्मिनुभयो। आमेन। कतिजनाले भन्छ रोमी राजा कन्स्टान्टिनोपलले जब ऊ क्रिस्चियन भयो अनि उसको जन्मदिनमा चाहिँ के गर्यो अरे? हेलो, उसको जन्मदिनमा चाहिँ क्रिसमस आजदेखि मान्नुपर्छ भन्ने कुरो, त्यसको कुनै तथ्य छैन, त्यसको कुनै प्रुफ छैन, त्यसको कुनै प्रुफ छैन। हेर्नुहोस् है, आजभन्दा 2000 वर्ष अगाडि डेट कहाँ थियो त? त्यस्तो डेट, त्यस्तो रेकर्डिङ पनि हुँदैन थियो। आज पो हाम्रोमा बर्थ सर्टिफिकेट हो, त्यो समयमा बर्थ सर्टिफिकेट सिस्टम थिएन नि त। अहिलेको जमानामा पनि तपाईँलाई धेरै गाउँमा तपाईँले सोध्यो भने नि, आमा मेरो जन्म कहिले भएको भन्दाखेरि नि त्यो 68 सालको ठुलो भुइँचालोमा के अरे त्यो पानी के अरे बाढमा तेरो जन्म भएको भन्छ। म सानो हुँदाखेरि मेरो आमाले नि आफ्नो बाजेलाई सोध्थ्यो कि बाजे, बाबै मेरो कहिले जन्मेको थियो भने, नानी तेरो जन्म 25 तारिक भएको थियो डिसेम्बर। कति वर्ष पुगे? बाजेले यस्तो भन्थ्यो पहिला, नानी तपाईँको कहिले कति पुग्यो, कति पुग्यो, तिमी कति पुग्यो, तँ यति वर्ष पुगेस् भन्थ्यो। म सानो थिएँ तर म ध्यान दिन्थेँ क्या। मेरो आमाको बाजेले मेरो आमा जन्मिँदाखेरि यति चाहिँ थाहा छ, 25 तारिक थियो। अङ्ग्रेजहरूले पुरा एकदम खुसी भएर आधा केक काटेर बाजेलाई दियो अरे। अन्त ल यो घरमा केक लैजा, तेरो नातिनी भएछ, एकदम खुसीको साथमा सबलाई केक काट भन्यो अरे। यहाँ म भन्छु कतिजनालाई तपाईँको आफ्नो डेट पनि थाहा छैन होला, कतिजनाले डुप्लिकेट डेट मगाएर बनाइराखेको छ। ह्याप्पी बर्थडे होइन नि मेरो, त्यो बर्थडे होइन कि खासमा। कतिजना आफ्नो बर्थडे पनि थाहा छैन। अब 2000 वर्षको 25 डिसेम्बर भन्ने के को कुरा कहाँ खोजेको तिमीले त्यो अभिषेक जोशी? 25 डिसेम्बर कहाँ खोजेको थियो? तिम्रो बाउबाजेको डेट बताउ मलाई, कहिले जन्मेको थियो मलाई देखाउनु पर्छ एकदम। 5 पुस्ताको देख्छ भने नि उसले 25 लाखको छ भने 25 लाखको दिन्छु म इन्डियाको, तर प्रुभ गरेर भन्नुपर्छ, सर्टिफिकेट गरेर देखाउनुपर्छ कहिले कति तारिक जन्मेको 5 पुस्ताको। कहाँ यीशु प्रभुको जन्म तिमीले त्यो यो अफिसियल डेट मागेको तिमीले? हामीलाई के सम्झेको भन्छ नि, हामीलाई मूर्ख सम्झ्यो क्या, मान्छेलाई जे आयो त्यही बोल्दैछ। मैले धेरैपल्ट बोलेको छु, मैले जवाब दिएको छु। हाम्रो एकजना त्यो पास्टर पक्रा पर्दा के पास्टर केशव आचार्य पक्रिँदाखेरि मैले बोलेको छु। मैले ख्रिस्ट महासङ्घलाई मैले च्यालेन्ज गरेको छु। त्यो हास्य कलाकार त्यो कार्टुन हजुर सन्दीप नेपालको भयङ्कर हास्य कलाकार, कार्टुन हो, कार्टुनिस्ट। उसले पनि प्रभु यीशुको त्यो केशव आचार्य त्यो पकडा पर्दाखेरि त्यो अन्य भाषाको के उयो गर्दै थियो पुरा, मैले त्यो पनि बोलेको छु। मैले हाम्रो भारती र को अरे अर्को भारती, मोटी भारती इन्डियाको कार्टुन, त्यसले पनि हालेलुयाको सब त्यो उयो गर्दाखेरि त्यसको पनि मैले बोलेको छु। हामी अ अ भन्ने होइन, हामी यदि कसैले गलत छ भने त्यसलाई हामीले सिकाउने हो। आमेन, आमेन। हाम्रो आवाज पुग्नुपर्छ, हाम्रो आवाज पुग्नुपर्छ। अनि 81 ती स्वर्गदूतहरूका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्ग सेनाहरूको एउटा भिड देखा परे। आमेन। यसलाई भन्छ क्यारल। स्वर्गदूत एउटा भिड देखियो अरे। हालेलुया। प्रभु यीशु जन्मिँदाखेरि नि प्रियहरू एउटा दुईटा होइन, तर स्वर्गदूतको एउटा ठुलो भिड देखियो। हालेलुया। त्यति मात्र होइन, स्वर्गदूतहरूले परमेश्वरको प्रशंसा गरे। That is called carol. पहिलो क्यारल हो। मान्छेले क्यारल मनाउनु भन्दा अगाडि स्वर्गदूतले क्यारल मनाएको छ। अनि हामीलाई क्यारल खेल्नदेखि कसैले रोक्न सक्दैन।
हामीलाई प्रभु यीशुको जन्म दिवस मनाउँदाखेरि हामीलाई कसैले रोक्न सक्दैन। आमेन। किनभने स्वर्गदूतले पहिला मनाएको छ नि त। स्वर्ग उघारियो अनि त्यस स्वर्गदूतहरूको भिड देखियो। अनि उनीहरूले के गर्यो? फेरि म पढ्दैछु 13 पदलाई, लुका 12:13 पदलाई। अनि एक्कासी ती स्वर्गदूतका साथमा यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेको स्वर्ग सेनाको एउटा भिड देखियो, देखा पर्यो। अनि त्यति मात्र होइन, प्रशंसा कसरी गरे? 14 पदले भन्छ, परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। सबैले भन्नुहोस् त, परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा शान्ति, मानिसहरूप्रति शुभेच्छा। यो भजन स्वर्गदूतले गाएको छ। आमेन। प्रशंसा गरेको छ। यो खालि बोलेको मात्रै होइन, प्रशंसा गरेको छ प्रियहरू। अनि यसो भन्दै स्वर्गदूतहरू तिनीहरूबाट स्वर्गमा गइसकेपछि ती गोठालाहरू आपसमा भने, लौ अब हामी बेथलेममा जाउँ र यसो भएको कुरा हेरौँ जसको विषयमा प्रभुले हामीलाई थाहा गर्नु दिनुभएको छ। पहिलो क्यारल कहिले भयो? हजुर, प्रभु जन्मेको बेलामा। आमेन। अनि त्यो क्यारल कसले गायो? स्वर्गदूतले। भिड, भिडको भिड, स्वर्गदूतले परमेश्वरको प्रशंसा गरेको छ। हालेलुया। अनि कसलाई स्वर्गदूतले कसलाई यो सुसन्देश दिँदैछ? गोठालालाई। हालेलुया। अनि आज तपाईँले स्वर्गदूतले गर्ने काम चाहिँ तपाईँले हामीले गर्नुपर्छ। अनि त्यो कसलाई गर्नुपर्छ? गोठालाहरूलाई, किनभने उनीहरूलाई थाहा छैन। संसारको मान्छेलाई क्रिसमस के हो थाहा छैन। क्यारल किन उफ्रिँदैछ? पग्ला हो हामी? हेलो, कि कुकुरले टोकेर हामी उफ्रेको होइन त? किनभने जसरी स्वर्गदूतले गोठालालाई सुसन्देश दिए, हामीले पनि क्यारलद्वारा गाएर हुन्छ कि नाचेर हुन्छ कि, आमेन, कसरी हुन्छ त्यो सन्देश हामी उनीहरूसँग पुर्याउने काम गर्नुपर्छ। आमेन। स्वर्गदूतहरू गइसकेपछि के भयो? उनीहरूले आपसमा बातचित गरे। गोठालाले, ल ल अब के गरौँ, हामी जाउँ, जुन कुरो हामीलाई भनेको छ गएर अब हामी हेरौँ। तपाईँले सुसन्देश दिएपछि ती व्यक्तिले पनि त्यस्तै भन्नेछ जसरी गोठालाले भने। आमेन। उनीहरू गए, जस्तो स्वर्गदूतले भनेको थियो त्यो ठाउँमा गएर हेरे। अनि त्यहाँ के गरे? यहाँ लेखेको छ, ल अब हामी बेथलेहेममा जाउँ र यसो भएको कुरा हेरौँ जसको विषयमा प्रभुले हामीलाई थाहा दिनुभएको छ। अब मानिसहरूलाई थाहा हुन्छ। आमेन। तपाईँ बोल्दै बोल्नु भएन भने, तपाईँले गाउँदै गाउनु भएन भने, खालि चर्चमा मात्रै गाउने, खालि चर्चमा मात्रै प्रशंसा गर्ने, अरू बेला त हामीलाई तपाईँले गर्नु सक्नुहुन्न। क्रिसमसको बेलामा तपाईँ धुमधडाका। आमेन। तपाईँले घरमा, तपाईँको गाउँमा कहाँ हुन्छ तपाईँले त्यहाँ गर्नुहोस्, कसैले पनि तपाईँलाई रोक्न सक्दैन। अरू बेला गऱ्यो भने सायद तपाईँलाई रोक्छ कि कसो? अरू बेला माइक लगाउन सकिन्छ? सकिँदैन। तर यो क्यारल क्रिसमसमा चाहिँ हामी त्यो गर्न सक्छौँ। अनि स्वर्गदूतले जस्तै उनीहरूलाई सुसन्देश हामी दिन्छौँ। थाहा भएपछि उनीहरूले पनि के गर्छ अरे? विश्वास गर्नेछ। हालेलुया। अनि तिनीहरू हतार हतार आए र मरियम र युसुफको डुँडमा सुतिरहेको बालकलाई भेटाए। हालेलुया। जसरी यिनीहरूको जमघट प्रभु यीशु बालकसँग भयो, त्यसरी नै उनीहरूले पनि प्रभु यीशुलाई पाउनेछन्। आमेन।
जसरी तपाईँले विश्वास गर्नुभयो मुक्तिदाता बनी, ख्रीष्ट बनी, प्रभु बनी, उनीहरूले पनि त्यसरी विश्वास गर्न सक्नेछ। आमेन। अनि यसो देखेपछि त्यस बालकको विषयमा तिनीहरूलाई बताइएको कुरा तिनीहरूले चारैतिर सुनाए। हालेलुया। अब याद गर्नुहोस्, पहिला यो सुसन्देश कसलाई सुनायो? स्वर्गदूतले। कसलाई सुनायो? गोठालालाई। अनि गोठालाले आएर बालक यीशुलाई भेटेपछि के भन्दैछ यहाँ? उनीहरू गएर फेरि अरूतिर चारैतिर बताएछ। हालेलुया। तपाईँले बताउनु भयो, उनीहरूले विश्वास गरेपछि उनीहरू त्यहाँ चुप हुँदैन, उनीहरू जानेछ अनि उनीहरूले के गर्नेछ? अझै अरूलाई बताउनेछ, चारैतिरका मानिसहरूलाई बताउनेछ। यहाँ त्यस्तै लेखेको छ, हेर्नुहोस् त। अनि यो देखेपछि त्यस बालकको विषयमा तिनीहरूलाई बताइएको कुरा तिनीहरूले चारैतिर के गरे अरे? सुनाए। भनेपछि यो क्रिसमस क्यारलले ठुलो काम गर्दो रहेछ त, सुसन्देशले ठुलो काम गर्दो रहेछ त। आमेन। अस्ति हामी पहिलो क्यारल हामीले मरटपल्लीमा खेल्यौँ। मरटपल्लीको मान्छेले आएर त अवश्य प्रतिक्रिया देखायो होला नि तपाईँलाई, देखाए भन्यो। जमुनाजी के भन्यो? गाउँको मान्छेहरू खुसी भयो कि रिसायो? बहुत खुसी भयो है। अन्त हामी 11 बजी खेल्दा पनि और करना था भन्यो अरे, बुझ्नुहुँदैछ? त्यो दिन हामी कमला अनि युवराजको घरको त्यहाँ खेल्यौँ, पुरा त्यो एरिया, त्यो सेक्टरबाट कतिजनाले बाहिरबाट हेरिराखेको थियो। आमेन। यदि त्यसमध्ये पनि एकजना आत्मा पनि बाँच्यो भने हाम्रो केरल खेलाइ, हाम्रो क्रिसमस, हाम्रो त्यो जति खर्च, हेलो, अलिकति क्रिसमस क्रिसमस मात्रै नभन्नु, क्यारल क्यारल मात्रै नभन्नु, यसो गोजीबाट यसो झार्ने पनि कोसिस गर्नु। हजुर, पहिला कतिको खैनी खानुहुन्थ्यो, पहिला कतिको सिगरेट पिउनुहुन्थ्यो, कटुवा कति खानुहुन्थ्यो, कतिको पान चबाउनुहुन्थ्यो, कतिको पत्ता खेल्नुहुन्थ्यो। हजुर, साध्य छ? प्रभुको नाममा तपाईँले केही गर्नुहुँदैछ, दिलले गर्नुहोस् न। आमेन। करले होइन। मैले अस्ति तपाईँलाई कहानी सुनाएँ होइन, कतिको पान अरे? हजुर, त्यो व्यक्तिले 10,000को पान खाने व्यक्ति मैले छेउमा देखेँ। मैले गुगलमा खोजेको त 1.5 लाखसम्मको पान हुँदो रहेछ। कति अरे? एउटा पान 1.5 लाख हो। हाम्रो इसाईहरू, हजुर याद गर्नुहोस्, आनन्द गर्नुमा कुनै कसर नछोड्नुहोस्। हालेलुया। अनि तपाईँले बताएपछि उनीहरूले सुन्छन् अनि उनीहरू पनि चुप रहँदैनन्, उनीहरूले गएर अरूलाई पनि बताउँछन्। जसरी गोठालाहरू गएर अरूलाई पनि के गरे उनीहरूले सुनाए। आमेन, हालेलुया। अनि सुन्नेहरू सबैले गोठालाहरूद्वारा तिनीहरूलाई बताइएका ती कुराहरू अचम्म माने। आमेन। जब उनीहरूले सुने, उनीहरूले के माने? अचम्म माने। गोठालाहरू कुरा सुनेर उनीहरूले अचम्म माने। क्रिसमस नै एउटा अचम्मको इभेन्ट हो। आमेन। हामीले कुनै मान्छेको जन्मदिन मानेको होइन। आमेन। यदि त्यसो नहुँदो भए त किन चाहिँ स्वर्गदूतले गाउनु, किन स्वर्गदूत भिडको भिड देखा पर्नु? अर्को ठाउँमा अझ एउटा गाना गाएको छ, ग्लोरी इन the highest, परमप्रभुको नाममा आउने धन्यको हो भनेर स्वर्गदूतले गाएको छ। किन चाहिँ स्वर्गदूतले गर्नु? किन चाहिँ गोठालाहरू गएर प्रभुलाई भेट्नु? किन ज्योतिषीहरू पूर्व देशबाट आउनु? भन्नुहोस् त। यो साधारण इभेन्ट होइन। क्रिसमस भन्नुहुन्छ क्रिसमस त कसैले क्रिसमस पनि नभन भन्छ, ठिक छ यीशुको जन्मदिन भन्छु नि त म। एक्समास नभन्नु अरे, क्रिसमस नभन्नु अरे, मलाई थाहा छैन, आफू त मान्दै मान्दैन, अरूलाई पनि किन मान्छेहरूले भड्काएको। तिमी मान्दैन नमान, त मान्नेहरूलाई नरोक। आमेन, आमेन। कसैले मान्दैन हामी गएर मान भन्दैनौँ त, हामी त जबरजस्ती हामीले बुझेर हामीले जानेर हामी मनाउँदछौँ अनि हामी कुनै कसर छोड्दैनौँ। हालेलुया। यसै कारणले तपाईँहरू आनन्दको साथमा नाच्नु हो भने कसरी अरे, यो कमलाहरूकोमा सेकेन्ड क्यारल खेल्दाखेरि त्यो दिन मेरो आमा प्रभुमा सुतेको 1 साल भएको थियो त्यही दिन। हेलो, कहिले अरे? 11 तारिक दोस्रो क्यारल योपालि खेल्दाखेरि मेरो आमाको hello anniversary, first death anniversary मेरो आमाको। हामी त्यहाँ शोक गऱ्यौँ, आमा मरेको 1 साल भयो भन्यौँ, त्यहाँ भनेनौँ त, किनभने हामीलाई थाहा छ, we are convince, हामीलाई थाहा छ क्यारल के हो, हामीलाई थाहा छ प्रभुको जन्म दिवस के हो। हालेलुया। के गर्नु, मेरो आमा त त्यहाँ पुगिसकेको जुन ठाउँमा हामी अहिले पुगेको पनि छैनौँ, हामी किन चिन्ता गर्ने? हेलो, भर्खरै दिपेश होइन, दिपेश अनि दिपेशको बाबालाई, दिपेशले के गर्छ, दिपेनले बाबालाई गुमाएको छ, बुहारीले पनि ससुरालाई गुमाएको छ होइन। हामीले प्रार्थना गऱ्यौँ, प्रभु म कि उहाँ प्रभु सुत्नुभयो, दुखित नहुनु। के नहुनु अरे? दुखित नहुनु। 11 त लास्ट इयर 11 तारिक त्यस्तो भएपछि के हामी यहाँ 25 तारिक हामीले मनाएनौँ? मनायौँ त। आमेन। किन हामीलाई थाहा छ प्रभुको जन्म दिवस के हो। हालेलुया। क्यारल के हो तपाईँलाई थाहा हुनुपर्छ। अब तपाईँले जसले तपाईँलाई सोध्छ भने त्यसलाई तपाईँले जवाब दिन सक्नुपर्छ। किनभने क्यारल चाहिँ हामीले सुरु गरेको होइन, क्यारल कसले सुरु गरेको? स्वर्गदूतले। बुझ्नुभयो? उनीहरूले गाएका छन्, प्रभुको प्रशंसा गरेका छन् भने क्यारल हो त्यो। हामी जुन गाउँदैछौँ, जुन गर्दा हामीले गरेको होइन, हामीले प्रशंसा गरेको। हामी नाच्दैछौँ, किन नाचेको? मजा आएर होइन त, प्रभुको प्रशंसा गरेको हामीले। त्यो दिन चाहिँ ननाच्नेहरू पनि नाच्नुपर्छ। हालेलुया, आमेन। नगाउनेहरूले पनि गाउनुपर्छ, कुनै कसर नछोड्नुहोस्। आमेन। कुनै कसर नछोड्नुहोस्। क्यारल के हो मैले तपाईँलाई बताएको छु। अर्को हप्ता पनि अझै हामी वचनलाई हेर्नेछौँ यो क्रिसमसकै अवसरमा। ओके, त्यहाँबाट अर्को सोमबार हाम्रो के छ? क्रिसमस छ। हालेलुया। तपाईँको जोसमा कुनै कमी देख्न नपाउँ। हालेलुया। कसैले भन्छ नि क्रिसमसमा चाहिँ मुर्दाहरू पनि के हुन्छ अरे? हेलो, जाग्छ अरे, सुतेको विश्वासीहरू पनि जाग्छ अरे। क्रिसमस त्यस्तो। क्रिसमसद्वारा नि धेरै सुसमाचार सन्देश सुनेर नि धेरैले मन फिराएको छ, धेरैले प्रभु पाएको छ क्रिसमसको दिन। आमेन। त्यो काम चाहिँ हामीले गर्दैछौँ। तपाईँले गर्नुहुँदैछ, दिलो ज्यानले गर्नुहोस्। तपाईँलाई थाहा थिएन, अब तपाईँलाई थाहा भएको होस्। अझै तपाईँलाई थाहा गर्नु छ, मलाई आएर प्रश्न गर्नुहोस्, म तपाईँलाई अझै बताउनेछु। प्रभुले आजको वचनद्वारा हामी सबैलाई धेरै धेरै आशिष दिएका हौँ।